Program is brought to you by.
नयाँ वाइवाई आलु तामा मात्र 20 रुपियाँ।
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा सांसद जीवन परियार। परियारजी, उहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब भर्खरै मात्रै यहाँको पार्टीको नेतृत्वमा नयाँ सरकार बनेको छ, मन्त्रीमण्डल पुरै विस्तार भइसकेको छैन। सरकारले मन्त्रीमण्डल विस्तार गर्ने विषयमा पार्टीभित्र के के छलफल भएको छ?
अब पहिलो चरणको मन्त्रीमण्डल गठन भइसकेको कुरा हामी सबैलाई विदितै छ र मैले सुनिरहेको छु कि पार्टीका नेताहरूका बिचमा, शीर्ष नेताका बिचमा पनि छलफल भइरहेको छ। र अर्को कुरा भनेको चाहिँ हाम्रो सत्ता साझेदार दल माओवादी पार्टीका नेता अध्यक्ष प्रचण्डसँग पनि नेपाली काङ्ग्रेसका सभापतिज्यूले हिजो मात्रै पनि प्रचण्ड निवासमा भेटेर मन्त्रीमण्डल विस्तारका बारेमा पनि छलफल भएको कुरा हामीले सुनिरहेका छौँ। त्यसकारणले निकट भविष्यमा नै मन्त्रीमण्डलले पूर्णता पाउँछ भन्ने मलाई लागेको छ। जहाँसम्म लाग्छ अब सभापतिज्यूले यो चुनाव पछाडि दोस्रो चरणको निर्वाचन पछाडि गर्ने कुरा पनि बाहिर आइरहेको छ। त्यसैले आशा गरौँ छिटै मन्त्रीमण्डलले पूर्णता पाउँछ।
मन्त्रीमण्डल साथसाथै योभन्दा झनै गम्भीर विषय भनेको स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न गर्ने विषय। अहिले पछिल्लो पटक तपाईँहरूले या तपाईँको पार्टीसँग सत्ता साझेदार पार्टीहरूले सरकारमा जानु पूर्व तीन बुँदे सहमति गरे र निर्वाचनपछि संशोधन प्रक्रिया अगाडि बढाउने एउटा प्रतिबद्धता जाहेर पनि गरेका थिए, जनाएका थिए। त्यति हुँदाहुँदै यति बेला राजपाले फेरि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ, हिजोदेखि आन्दोलन थालेको छ फेरि। भनेपछि चुनावका लागि के गर्दैछ सरकार र पार्टी के गर्दैछ?
मन्जुजी, यो अत्यन्तै दुःखका साथ अहिले मैले भन्नुपर्छ, अहिले आज हामी यो अत्यन्तै चर्चित यो कार्यक्रम माउन्टेन टेलिभिजनमा यो संवादमा हामी छौँ। आज बिहानसम्मकै कुरा सुन्दाखेरि पनि एउटा खालको मधेसमा जुन खालको राष्ट्रिय जनता पार्टी अहिले जुन मोर्चाबन्दी गरेर छुट्टो नयाँ पार्टीको सुरुवात गर्नुभएको छ, हाम्रो पार्टी र अहिले सरकारले पनि यो पार्टीले आफ्नो जुन नयाँ पार्टी गठन गरिसकेपछि पार्टी दर्ता प्रोसेस र निर्वाचन चिन्हका लागि पनि वातावरण सहज बनोस् भनेर हाम्रो नेतृत्वको सरकारले उनीहरूलाई त वातावरण पनि बनायो, निर्वाचन आयोगले सूचना पनि जारी गर्यो, तर उहाँहरू त पार्टी दर्ता गर्न पनि जानुहुन्न। एउटा वातावरण बनाएन भनेर पनि आरोप लगाइरहनुहुन्छ, तर वातावरण बनाउँदाखेरि पनि उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्न। यो के कारणले गर्दा उहाँहरू चुनावबाट तर्सिनु भएको छ भन्ने प्रश्न आज जनताको बिचमा छ। त्यसैले गर्दा यो असार 14 गते हुन गइरहेको दोस्रो चरणको निर्वाचन चाहिँ अब रोकिएर फाइदा छैन भन्ने मलाई लाग्छ। त्यसकारणले गर्दा यो अत्यन्तै दुःखद घटना हो। के कति कारणले उहाँहरू चाहिँ चुनावबाट तर्सिनु भएको छ, किन भाग्न खोजिरहनु भएको छ? वास्तवमा यसले चाहिँ वास्तवमा उहाँहरूलाई नै यसले ठुलो घाटा पर्छ अथवा मधेसी जनतालाई नै यसले ठुलो घाटा छ भन्ने मलाई लाग्छ।
अब पूर्ववर्ती सरकार यहाँहरू नै प्रमुख सत्ता साझेदार हुनुहुन्थ्यो, त्यसमा पनि यो सरकारसँग र त्यो सरकारसँग सहमतिका विषय एउटै छन् राजपाले राखेको संविधान संशोधनका विषयमा। त्यति बेला पनि सहमति जनाउनु भयो, सहमतिमा ल्याउनु भयो, मत माग्नु भयो, तर संविधान संशोधन अगाडि बढाउन सक्नु भएन।
एउटा खुसीको कुरा के भन्नुपर्छ भने मलाई सम्झना छ, हामी संविधान निर्माण गर्ने क्रममा, संविधान जारी गर्ने क्रममा पनि उहाँहरू आन्दोलनमा हुनुहुन्थ्यो। यो कुरा हाम्रो पार्टीलाई राम्रोसँग जानकारी छ र तत्कालीन पार्टी सभापति श्रद्धेय नेता सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले रोस्टममा उभिएर देशको प्रधानमन्त्रीको सम्बोधन गर्ने क्रममा उहाँले हामी संविधान जारी भइसकेपछि संविधान संशोधन गरेर मधेसी मोर्चाहरूले उठाएको मागलाई हामी सम्बोधन गर्छौँ भनेर भन्नुभयो र लगत्तै संविधान जारी भएको केही दिन नबित्दै तत्कालीन सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले क्याबिनेटबाट, तर नेकपा एमाले मानिरहेको थिएन, त्यति बेला नेकपा एमाले सत्तामा थियो, नमान्दा नमान्दै पनि प्रधानमन्त्री सुशील कोइरालाले संशोधन प्रस्ताव हालेर संविधान संशोधन पहिलो संशोधन भएको घटना हामी सबैलाई जानकारी छ। तर कता कता के लाग्छ भने त लगत्तै त केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुभयो, उहाँले पनि पटक पटक वार्ता गर्नुभयो र वार्ता गरिसकेपछि हामी मधेसको समस्या वार्ताबाट टुङ्ग्याउँछौँ र मुलुकलाई चाहिँ एउटा सहज वातावरण बनाउँछौँ, सबैको सर्वस्वीकार्य संविधान बनाउँछौँ भनेर लाग्नुभयो। उहाँ पनि असफल हुनुभएको अवस्था छ।
र आजको दिनसम्म मलाई सम्झना छ, उहाँहरू मधेसी मोर्चाका मान्यज्यूहरूले, सांसदज्यूहरूले, नेताज्यूहरूले संसदमा आएर प्रधानमन्त्रीलाई भोट पनि हाल्नु भएको छ। यति कुरा पनि सकारात्मक छ।
हो,
तर यो पछिल्लो दिनमा उहाँहरूले उहाँहरूकै अनुरोधमा, यहाँहरूलाई थाहा छ कि वैशाख 31 गते गर्ने भनेको निर्वाचन सार्दा सार्दै तेस्रो पटक सारिसक्यो।
उहाँहरूले हिजो मात्रै मैले नेताहरूसँग कुरा पनि गरेको थिएँ टेलिभिजनमै लाइभ कार्यक्रममा, किन साह्रो चुनाव हामीलाई त थाहा छैन, त्यो त कङ्ग्रेस एमाले माओवादीलाई थाहा होला, उनीहरूले आफ्नो अनुकूलताका लागि सारे भन्ने एउटा अनभिज्ञता प्रकट गरिराख्नु भएको थियो। तपाईँहरू भन्नुहुन्छ उहाँहरूको अनुरोधमा सार्यौँ भनेर, तर उहाँहरू थाहा छैन भन्नुहुन्छ।
एउटा मन्जुजी, गाउँघरमा एउटा उखान छ कि यो निदाएको मान्छेलाई उठाउन सजिलो हुन्छ, तर बहाना गरेर सुतेको मान्छेलाई उठाउन गाह्रो हुन्छ भन्ने उखान छ नि। त्यस्तै जस्तो मधेसी मोर्चाका नेताहरूसँग हाम्रो वर्तमान अहिले श्रद्धेय सम्माननीय प्रधानमन्त्री नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाले पटक पटक उहाँहरूसँग वार्ता गरेको कुरा हामीले सञ्चार माध्यमबाट देखेकै छौँ, मधेसी जनताले पनि देखेका छन्, सायद यो कार्यक्रम पनि उहाँहरूले हेरिरहनु भएको छ। उहाँहरूसँग पटक पटक वार्ता भएर उहाँहरूकै अनुरोधमा हामीले चाहिँ त्यो निर्वाचनको मिति सारेको सारै छौँ। खास चाहिँ त तपाईँको चाहिँ वैशाख 31 हो नि त, पहिलो चरण भनौँ अथवा निर्वाचनकै मिति तोकिएको देशभर हुनुपर्ने।
देशभर हुनुपर्ने।
त्यसपछि एक महिना सार्यौँ, जेठ 31 बनायौँ, त्यति भएन असार 9 गते सार्यौँ, फेरि असार 9 गते पनि मुस्लिमहरूको महान चाड पर्ने भएको हुनाले ल त्यसलाई पनि सार्नु पर्यो भनेर उहाँहरूकै अनुरोध आयो, संसदमा पनि कुरा उठ्यो। त्यसपछि फेरि 14 गते सारिएको अवस्था छ। पटक पटक हामीले नसारेको होइन। उहाँहरूले त्यसपछि के भन्नुभयो, हामीलाई चाहिँ हाम्रो दल दर्ता गर्नु पर्यो, हाम्रो निर्वाचन चिन्ह चाहियो, त्यसका लागि सरकारी वातावरण बनाउनु पर्यो भन्नुभयो। त्यसका लागि पनि हामीले संसदमा चाहिँ संविधान अन्तर्गत बनेको नियमावलीमा केही तपाईँको चाहिँ त्यो नियमावलीहरू खारेज गरेर, दफाहरू खारेज गरेर हामीले त्यो एकै दिनमा ती तीन पटक संसद बसेको कुनै इतिहास छैन होला। एकै दिनमा केही घन्टाभित्र ती तीन पटक संसद बैठक बसेर हामीले चाहिँ त्यो नियम के अरे त्यो हाम्रो संशोधन विधेयक पारित गरेका अवस्था छ। यी सबै वातावरण बनाउँदा बनाउँदै पनि मधेसी मोर्चा जो अहिले राजपा भनौँ, यसरी चुनावबाट किन पन्छिँदैछ भन्ने कुरा चाहिँ यसको जवाफ त उहाँहरूसँगै सोध्नुपर्ने अवस्था छ। हामी चाहिँ यसमा अचम्मित परेका छौँ।
जस्तो तपाईँहरूसँगको छलफल र सहमतिमा अस्ति मात्रै पनि सिंहदरबारमा बैठक बसेको थियो सत्ता साझेदार दलहरूसँग, सहमति बिना नै बाहिर निस्केर आन्दोलन घोषणा गरिहाल्नुभयो। कङ्ग्रेस र माओवादीसँग के छलफल भयो कि बाहिरिने बित्तिकै आन्दोलनका कार्यक्रम घोषणा गरिदिनु भयो?
अब उहाँहरूको माग भनेको चाहिँ संविधान संशोधन नभएसम्म हामी चुनावमा जानुको औचित्य छैन, हामीले धेरै लामो समयको सङ्घर्ष गऱ्यौँ, आन्दोलन गऱ्यौँ भन्ने उहाँहरूको बुझाइ छ। वास्तवमा हामीले संविधान संशोधन गर्न नचाहेको भन्ने त होइन होला, किनभने हामीले अघिल्लै सत्ता साझेदार दल थियौँ नेपाली काङ्ग्रेस पार्टी प्रचण्डको नेतृत्वमा। हामीले त्यति बेला पनि संविधान संशोधनका लागि धेरै होमवर्क गरेर, धेरै एक्सर्साइज गरेर प्रयत्न गऱ्यौँ, तर हाम्रो 2/3 सङ्ख्या पुर्याउन हामी संसदमा सकिरहेका छैनौँ। यो कुरा उहाँहरूलाई पनि थाहा छ।
तपाईँ यहाँनिर यो बताइदिनुहोस् कि मत नपुगेर मात्रै भइराखेको छ कि संविधान संशोधन गर्नका लागि जे जे कुराहरू अगाडि बढाएको छ, जुन जुन कुरामा संशोधन गर्न भनेको छ ती सबै संशोधन गर्नै पर्ने विषय लाग्छन् तपाईँलाई के लाग्छ व्यक्तिगत रूपमा र एउटा पार्टीको सांसद जनप्रतिनिधि भएको कारणले?
अब म एउटा कुरा मन्जुजी, मलाई के लाग्छ भने अहिले वर्तमान संविधान जो हामीले जारी गरेको संविधान हो, त्यो भनेको एउटा सम्झौताको दस्तावेज हो।
हो।
म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता, पार्टीभित्र पनि एउटा समुदायको प्रतिनिधित्व गरेर पनि म संसदमा गएको एउटा कार्यकर्ता भएको नाताले कतिपय कुरा मलाई पनि मन परेको छैन होला। वर्तमान संविधान पनि मलाई केही कुरा संशोधन गर्न अझै आवश्यक छ भन्ने मलाई लाग्छ मेरो दृष्टिकोणबाट भन्ने हो भने। त्यस कारणले गर्दा के हो त भने यो काङ्ग्रेसको पनि यो दस्तावेज पूर्ण रूपमा काङ्ग्रेसलाई पनि स्वीकार्य छैन, एमालेलाई पनि छैन, माओवादीलाई पनि छैन, मधेसी मोर्चालाई पनि छैन भन्ने लाग्छ मलाई। त्यसकारण एउटा सम्झौतामा जानुपर्ने, सहमतिमा जानुपर्ने र संविधानै भनेको के हो त भने सर्वस्वीकार्य बनाउनका निमित्त पनि इच्छा नहुँदा नहुँदै पनि, मन नपर्दा नपर्दै पनि सबैले मान्नुपर्ने एउटा साझा दस्तावेज भएको नाताले यसमा पनि केही कुराहरू चाहिँ हामीले नचाहँदा नचाहँदै पनि ती कुराहरू आएका अवस्था छन्। त्यसमा नेपाली काङ्ग्रेस पनि पूर्ण नेपाली काङ्ग्रेस दृष्टिकोण भन्ने होइन, एमालेको पनि होइन होला, माओवादीको पनि होइन होला, तर कुरा कहाँनिर छ त भने यो मुलुकको एउटा समस्या त हो नि त मधेसी आन्दोलन भनेको।
अनि यहाँनिर जस्तो हिन्दी भाषालाई राष्ट्रिय भाषाको रूपमा सरकारी कामकाजमा लगाउनु पर्ने एउटा माग छ, त्यसपछि अङ्गीकृत नागरिकलाई प्रमुख पदसम्मको, कार्यकारी पदसम्मको अर्को माग पनि राखिएको छ। नागरिकताका विषय राखेका छन्। यी लगायतका सीमाङ्कनको विषय छ।
एउटा कुरा मन्जुजी, यो हजुर,
सीमाङ्कनको विषय कहाँ जोड्नु हुँदैन, कहाँ कुन जिल्लाको कुन भाग चाहिँ कहाँ चाहिने भन्ने कुरा स्पष्ट रूपमा राखेको छ। यी विषयहरू एक पक्षले राष्ट्रको हितमा देखेको छैन, अर्को पक्षले संविधान संशोधन विधेयक अगाडि बढाएको छ भनेपछि तपाईँहरूले हितमा देख्नु भएको छ?
अब यस्तो कुरा हो, एउटा कुरा यहाँलाई भनौँ, पहिलो वार्ताको टेबलमा मान्छे एजेन्डाहरू, मान्छेका आन्दोलनकारी दलहरूका आफ्ना एजेन्डाहरू हुन सक्छन्। वार्ताको टेबलमा आइसकेपछि कतिपय होइन, पछिल्लो दिनमा यहाँलाई थाहा छ कि सीमाङ्कनका कुराहरू त अहिले पछिल्लो संशोधनमा छैन नि त, यो कुरा हामीले बुझ्नु जरुरी छ है।
अनि यो ठिक छ कि छैन भन्ने मेरो प्रश्न यहाँलाई।
पछिल्लो दिनमा हामीले त्यो कुरा नेकपा एमाले के भन्यो भने अहिले सीमाङ्कनको विषयलाई थाँती राखेर अगाडि बढ्न सकिन्छ भनेर नेकपा एमाले भन्यो।
सुल्झिएको त होइन नि, होइन?
होइन, सुल्झिसकेको छैन, यो त निरन्तर रूपमा चलिरहने प्रक्रिया हो। यो भनेको संविधान संशोधन भनेको त अब हुँदै हुँदैन संसारमा भन्ने त होइन नि। अहिले तपाईँको चाहिँ भारतमा कुरा गर्नुहोस्, बेलायतमा कुरा गर्नुहोस्, अमेरिकामा कुरा गर्नुहोस्, पटक पटक संविधान संशोधन भएका छन्। जतिसुकै राम्रो संविधान बनाउँदा पनि आवश्यकता अनुसार संशोधन गर्न सकिन्छ। दोस्रो कुरा के हो त भने जस्तो हिन्दी भाषाकै बारेमा कुरा गर्ने हो भने अहिले हामीले त्यो हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाइहाल्नुपर्छ भनेर त्यहाँ लेखेको छैन। भाषा आयोग सरकारले गठन गरेको छ, होइन?
तर भन्न चाहिँ त्यही भनिएको छ नि, होइन?
ठ्याक्कै शब्द त्यो छैन त्यहाँ। भाषा आयोगले सिफारिस गरेका भाषाहरूलाई चाहिँ राष्ट्रभाषाको रूपमा मान्न सकिन्छ अहिले,
आयोगलाई त उहाँहरूले पत्याइराख्नु भएको छैन नि। आयोगलाई पर्खेको भए भाषाको अहिले समस्या नै हुने थिएन।
होइन? त्यसैले होइन, अहिले संशोधनमा हामीले त्यही लेखेका छौँ, भाषा आयोगले सिफारिस गरेका भाषाहरूलाई राष्ट्रभाषा मानिनेछ भनिएको छ।
आयोगले उनीहरूले भने जस्तो गरेन भने
अहिले नेपालमा जनगणनालाई हेर्ने हो भने, 68को जनगणनालाई हेर्ने हो भने 125वटा भाषाभाषी, 123वटा भाषाभाषी छन्, 125 जात जाति छन्। कुन कुन भाषा बोल्ने उसको त अधिकारको कुरा हो नि त। यो देशमा बस्ने हरेक नागरिकले, एउटा नागरिकले मलाई एउटा भाषा बोल्छु, म यही मात्रै बोल्छु भने पनि उसको अधिकारको कुरा हो, उसको स्वतन्त्रता हुन्छ भने त्यो भाषा आयोगले चाहिँ जुन पहिचान गर्छ भाषाहरू, ती भाषालाई राष्ट्रभाषा मान्नलाई कसैले पनि आपत्ति मान्नुपर्छ भन्ने छैन। भने यो कुराहरू चाहिँ मलाई लाग्छ समस्याको विषय होइन।
त समस्या के देख्नु भएको छ तपाईँले?
अब कुरा के हो भने होइन
होइन, बुँदा के छन् र त्यसमा भएका संशोधनै गर्न नमिल्ने र गर्न मिल्ने समस्या या के देख्नु भएको छ?
अहिले के हो त भने अहिले संशोधनमा आएका जुन विषयवस्तु छन्, अहिले मेरै पार्टी र तपाईँको चाहिँ मधेसी मोर्चाका बिचमा एउटा खालको समझदारीबाट जुन खालका संशोधनका प्रस्ताव आएको छन् त्यो खालको कुरालाई हामीले अहिले स्वीकार गर्नुपर्ने हुन्छ, सैद्धान्तिक रूपमा हामीले स्वीकार गर्नुपर्ने हुन्छ। दोस्रो कुरा के हो त भने संशोधनको भाषा शब्दावली कहाँनिर के भयो, कुन धारा संशोधन गर्न लागि भन्ने बारेमा अहिले हाम्रो विमति छैन। अहिले विमति त कहाँनिर हो भने यो संशोधनको प्रस्तावलाई किन हामीले दुई तिहाईबाट पारित गर्न सकिरहेका छैनौँ, किन हामीले अब हाम्रो प्रमुख प्रतिपक्षी दललाई किन मनाउन सकिरहेका छैनौँ र प्रमुख प्रतिपक्षी दलको पनि यो राष्ट्रिय समस्या हल गर्ने चाहिँ जिम्मेवारी हो कि होइन भन्ने बारेमा प्रश्न चिन्ह खडा भएको हो।
कसले यसको पहल गर्ने? दायित्व त सरकारको हो नि।
अब यसको नेतृत्व गर्ने सरकारले नै हो। हिजो पुष्पकमल दाहाल प्रचण्ड यसको नेतृत्वमा हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस पनि सत्ता साझेदार दल थियो र हामीले, मलाई लाग्छ अहिले तपाईँले हेर्नुभयो, सञ्चार माध्यममा पनि सुन्नुभएको होला, नेपाली काङ्ग्रेसले नै पटक पटक यस्ता समस्याको समाधानको लागि नेतृत्व गरेको छ र अहिले पनि गर्न तयार छ। अहिले त यति बेला भन्ने हो भने त हाम्रै पार्टीको सभापतिको नेतृत्वमा सरकार बनेको छ। सभापतिज्यू अत्यन्त चिन्तित भएर लागिरहनु भएको छ। हामीले देखिरहेका छौँ, संसदमा भन्नुहोस् अथवा छुट्टै बैठकहरूमा पनि हाम्रो कुराकानी हुने गरेको छ। उहाँले चाहिँ कसरी चाहिँ यो समस्याको समाधान निकाल्न सकिन्छ, अहिले तत्काल आएका समस्यालाई कसरी हल गर्ने र दीर्घकालीन रूपमा कसरी समाधान गर्ने। अस्ति सम्माननीय प्रधानमन्त्रीज्यूले रोस्टरमा उभिएर भन्नुभएको छ, 14 गतेको निर्वाचन सम्पन्न गरौँ, त्यसपछि लगत्तै यो संविधान संशोधनको एजेन्डालाई हामी पारित गर्छौँ, त्यो पहल हामी गर्छौँ भनेर भनिसकेको।
त्यति भन्दा भन्दै पनि अहिले आन्दोलनमा गइहाल्नुपर्ने कारण के बुझ्नु भएको छ?
मलाई त्यस्तो लाग्दैन, जानु पर्दैन थियो। एउटा कुरा के हो भने मलाई के लाग्छ भने अब धेरै कुराहरू छन्, उहाँहरूले पनि एउटा खालको आफ्ना कार्यकर्तालाई एउटा खालको आश्वस्त पारेको हुनसक्छ।
के हुन सक्छ?
यो कुराहरू नगएसम्म हामी चुनावमा जाँदैनौँ भनेर जुन बाचा बन्धन बाँधेको हुनसक्छ, तर त्यतिले मात्रै त हुँदैन। राजनीति भनेको त लचकता पनि त हुनु पर्यो नि। राजनीतिमा त तपाईँको चाहिँ हरेक ढङ्गले
किन संविधान संशोधन र निर्वाचन त नितान्त फरक कुरा हुन् नि।
अब यस होइन
एउटा कुरालाई अर्कोको विकल्पमै लिएर एउटा अधिकारको माग गरिरहँदा चुनावमा जान चाहने मतदाताको संख्या पनि त छ नि, चुनावमा जान चाहने कार्यकर्ताको संख्या पनि त छ नि।
जरुर अहिले हामीले सुनिरहेका छौँ, हाम्रो पार्टी नेपाली काङ्ग्रेसका कार्यकर्ता पनि मधेसका हरेक गाउँमा छन् होइन।
मधेसका साथीहरूसँग हाम्रो दिनानुदिन छलफल भइरहेको छ, सांसद साथीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। हामीले के बुझेका छौँ भने राजपाका कार्यकर्ता पनि चुनाव चाहन्छन्, होइन? केही कार्यकर्ताहरू होलान् जसले चाहिँ बहिष्कार गरौँ अथवा चुनावमा नजाउँ भन्ने पनि होलान्, तर अधिकांश आम जनता चाहिँ चुनावको पक्षमा छन् यति बेला।
अब चुनाव फेरि सार्ने भनेको छ, असार 15 पछि त रोपाइको चटारो हुन्छ। हुन त अहिले 14 नै ठिक थियो या थिएन त्यो एउटा बहसकै विषय बनेको छ।
बहसको विषय हो।
त्यसपछि वर्षा सुरु हुन्छ, चाडपर्वको मौसम छ, माघ 7 गतेभित्र तिनै तहको निर्वाचन गर्नुपर्नेछ। स्थानीय तहको निर्वाचन यति झन्झटिलो बन्दैछ भने बाँकी दुईटा निर्वाचन त्योभन्दा अझ बढी माथिल्लो स्तरको निर्वाचन हो भने चाहिँ अनि एउटा संविधानले दिएको म्यान्डेट अनुसार काम हुने नहुने पनि त अन्यलमा जाँदैछ नि अब।
जरुर हामीले यसै विषयलाई संविधान सभामा, व्यवस्थापिका संसदमा हामीले गम्भीरतापूर्वक हाम्रा नेताहरूले त्यहाँ कुरा राख्नुभएको छ। यदि संविधान कार्यान्वयन गर्ने जिम्मेवारी नेपाली काङ्ग्रेस र माओवादीको मात्रै हो कि प्रमुख प्रतिपक्षको पनि हो? त्यसैले हामी गम्भीर भएर छलफल गरौँ र संविधान संशोधन पनि म के लाग्छ भने अहिले प्रमुख प्रतिपक्षी दलका नेताहरूसँग मेरो आग्रह के हो भने संविधान संशोधन गर्नलाई यो यो कुरा हामी मान्छौँ, मधेसी मोर्चासँग हामी पनि वार्ता गर्छौँ, यो यो हदसम्म हामी संविधान संशोधन गर्न सक्छौँ है भन्ने एजेन्डा ल्याउन सक्छ नि त। नेकपा एमाले के जिम्मेवार दल होइन? अहिले साँच्चीकै भन्ने हो भने त तिनवटा प्रदेशमा चुनाव गर्दा स्थानीय तह 283 मध्ये अधि बहुमत स्थानमा त नेकपा एमाले विजय हासिल गरेको छ नि त। अरू बाँकीमा के हुन्छ आफ्नो ठाउँमा होला। मैले भन्न खोजेको के हो त भने एउटा प्रमुख प्रतिपक्ष दल, एउटा राष्ट्रिय राजनीतिक दल जसको चाहिँ तपाईँको चाहिँ देशभरि उसको सङ्गठन छ, पार्टी छ, यो सङ्गठनले जिम्मेवारी लिनु पर्दैन? ल ठिक छ अरे, नेकपा एमाले कहाँनिर चित्त नबुझेको हो त? पुरै गर्न हुँदैन भन्ने ढङ्गले त जानु भएन। संविधान संशोधन अब कहिल्यै पनि आवश्यक छैन भन्ने हो एजेन्डा हो कि? यो कुराले चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ समस्या आइपरेको छ भन्ने मलाई लाग्छ।
क्लियर हुनु भएको छैन।
हो, नेकपा एमाले।
बाँकी प्रसङ्ग विश्रामपछि जोडाउला। कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका सांसद जीवन परियारसँग। विश्रामपछि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि स्वागत छ, माउन्टेन संवादमा छौँ। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद जीवन परियार हाम्रो अतिथि हुनुहुन्छ। परियारजीलाई पुनः स्वागत छ।
हजुर धन्यवाद।
अब संशोधनको एउटा प्रक्रिया के देखियो भने एमालेको मत नआइकन संविधान संशोधन सफल नहुने देखियो र एमालेलाई सहमतिमा ल्याउन नसकेको या आउन नखोजेको त्यो कुरा पनि छ। साथसाथै संसदमा एउटा मतदान प्रक्रियामा सहभागी हुने न हो अनि जनताले दिएको मतको कदर त्यति बेला हुन्छ जति बेला सही तरिकाले प्रयोग हुन्छ। आन्दोलनरत पार्टीको पनि पक्ष के रह्यो भने मतदानमा जाँदैनौँ, जित्ने गरी पहिला नै सुनिश्चित भयो भने मात्रै हामी त्यो संसदको मतदानमा सहभागी हुन्छौँ संविधान संशोधनका लागि भनेपछि त्यो त सहमति भयो, संशोधनै भएन। बाहिरै कुरा मिलाएर हामी पनि मिल्यौँ भनेर एउटा सहमति गरे जस्तै भयो। के हुन्छ खासमा लोकतान्त्रिक मूल्य मान्यता के छन् संसदमा मतदान गर्ने प्रक्रियामा?
अब सामान्यतया सरकारले भन्नुहोस् संसदमा चाहिँ संशोधन प्रस्तावहरू अगाडि सारिसकेपछि विधिवत रूपमा हामीले चाहिँ त्यो संशोधनका पक्षमा या विपक्षमा मतदान गर्न पाउने एउटा लोकतान्त्रिक विधि हो। प्रक्रियागत रूपमा त्यही ढङ्गले अगाडि बढ्नु पर्थ्यो। तर विडम्बना कहाँनिर भयो भने आन्दोलनरत जुन दलहरू हुन् उनीहरू चाहिँ जबसम्म सुनिश्चित हुँदैन, दुई तिहाई पुग्दैन तबसम्म यसलाई प्रस्तावमा लानु हुँदैन भन्ने भनाइ छ। भने अर्को पक्ष के छ त भने उनीहरू चाहिँ अब दुई तिहाई नपुगेसम्म प्रस्ताव अगाडि नबढोस् भन्ने छ। हामीले के भन्यौँ भने ठिक छ, यसको पक्षमा बहुमत पुग्ला या नपुग्ला अथवा दुई तिहाई पुग्ला या नपुग्ला, यो प्रस्तावमा लाँदा पनि राम्रो हुन्छ भन्ने पनि तर्क नआएको होइन। तर मुलुकको समस्या समाधान हुन्छ कि हुँदैन भन्नेतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। तसर्थ के हो त भने यदि मतदानमा लगेर यदि समस्याको समाधान हुँदैन, आन्दोलन यथावत रहन्छ भने त्यो पनि त्यसले रिजल्ट राम्रो आएन।
होइन, आन्दोलनकारीले पनि एउटा मान्यता त बुझ्नु पर्यो नि, संसदभित्रको मान्यता के छ भन्ने कुरा।
यस कारणले ठिक हो, त्यो एउटा प्रक्रिया एउटा विधिलाई टेक्दाखेरि हामीले भनेको कुरा सामान्यतया यही नै हो। मैले त्यो कुरा पनि भने यहाँलाई।
यहाँनिर अर्को कुरा पनि के छ भने जस्तो मधेस केन्द्रित दलहरूले, सङ्घीय गठबन्धनमा आबद्ध दलहरूले संशोधन गर्न खोजेका बुँदाहरू संशोधन गर्नको लागि एमाले चाहि नै पर्छ भनेपछि त्यो दुई पक्षको एमाले प्रमुख प्रतिपक्ष र आन्दोलनरत दलहरूको बीचको दूरी बढ्दो छ, एकले अर्कोलाई चिडाउने।
न राजपाका नेताहरू अगाडि बढ्छन् एमालेसँग छलफल गर्न, न एमाले अगाडि बढ्छ।
मैले यहीँनिर यो कुरा नबुझेको कुरा कहाँनिर हो भने यसका बारेमा हामी अनौपचारिक रूपमा पनि सांसदहरूसँग, केन्द्रीय सदस्यहरूसँग, नेकपा एमालेसँग पनि हामी बेला बेलामा छलफलमा हुन्छौँ। हामीले के भनेका छौँ भने तपाईँहरूको पार्टीमा ठिक छ, सबै बुँदामा त सहमति नहुन सक्ला, नेकपा एमालेको किन यो खालको हट हो कि संविधान संशोधनै गर्न हुँदैन, आवश्यकै छैन भन्ने तर्क किन यसरी तपाईँहरू अगाडि बढाइरहनु भएको छ? यो मुलुकले निकास पाउने, यदि संविधान कार्यान्वयन गर्ने, संविधान हामी सबैले जोगाउने हो भने किन हामीले यो आन्दोलनरत दलहरूका मागलाई किन हामी व्यवस्था गर्दैछौँ भन्ने बारेमा पटक पटक छलफल भएका छन्। के भन्नु पर्यो नि, यो बुँदा चाहिँ हामीलाई चित्त बुझेको छैन, होइन, यो बुँदामा हामी सहमत छौँ भन्नु पर्यो। र हिजो भनेको पनि थियो, म यहाँलाई सम्झना गराउन चाहन्छु, पहिलो संशोधनमा, संविधान संशोधनमा हामीले चाहिँ प्रदेशको सीमाङ्कनका बारेमा पनि प्रस्ताव आएको थियो। यसका बारेमा आन्दोलन पनि भयो, हाम्रै पार्टीका नेता कार्यकर्ताहरू पनि तपाईँको सडकमा आन्दोलनमा रहनुभयो, बुटवलमा धेरै ठुलो आमसभाहरू भए, होइन, गुल्मी, पाल्पा, अर्घाँची लगायत ठुलो आन्दोलन भयो भने त्यो परिस्थितिलाई हामीले ध्यान दिँदै नेपाली काङ्ग्रेसले पनि फेरि पुनः वार्तालाई अगाडि बढायो, प्रचण्ड सरकारले पनि वार्तालाई अगाडि बढायो र हामीले के भन्यौँ त भने सीमाङ्कनको प्रस्तावलाई थाती राखौँ र अन्य प्रस्तावको बारेमा छलफल अगाडि बढाउँ।
यहाँनिर अर्को कुरा पनि देखिएको छ, सत्ता साझेदार दलले पहिला पनि सहमति गरे, अहिले पनि संविधान संशोधन गराउन सहमति गरे राजपासँग, अनि तर आवश्यक मत पुग्ने र पुर्याउनु पर्ने दलसँग सहमति भइसकेको छैन, आधार बनिसकेको छैन। आधार तयार नभइकन निर्वाचन सार्न हतार गर्नु र उहाँहरूसँग संविधान संशोधन गराएरै छोड्छौँ भनेर एउटा सहमतिमा जानु कस्तो कुरा हो?
अब एउटा होइन, एउटा कुरा के हो भने प्रयत्न गर्ने हो नि त, भविष्यमा हुन सक्ने प्रयत्नका बारेमा त एउटा खालको छलफल हुन्छ, अनौपचारिक कुराकानी हुन्छ।
आधार त दिनु पर्यो नि।
अनौपचारिक कुरा गर्दाखेरि सहमति जनाइदिने, जस्तै उदाहरणको लागि भन्नुहोस्, अहिले तपाईँको पटक पटक तपाईँको निर्वाचन सार्ने कुरामा नेकपा एमालेसँग पनि सहमति भएको छ र राजपासँग पनि सहमति भएको छ। ल यो डेटमा गर्दा हाम्रो ठिक छ भनेर उहाँहरू दुवै दल भनिरहनु भएको छ। अहिले नेकपा एमालेको चुनावको बारेमा कुनै समस्या छैन, अहिले समस्या भनेको राजपासँग भइरहेको अवस्था छ। त्यस कारणले गर्दा के हो त भने अहिलेको जुन समस्या हो, यो समस्यालाई मलाई के लाग्छ त भने राजपा अहिले मलाई भनौँ मधेसमा अरू पनि त दल छन् नि त, काङ्ग्रेसको त्यहाँ सङ्गठन छ, एमाले छ, माओवादी छ, उपेन्द्र यादव त्यही मोर्चामा हुनुहुन्थ्यो। आज उपेन्द्र यादव तपाईँको निर्वाचनमा सबैभन्दा खुलेर लाग्नु भएको छ। आज बिहान मात्रै मैले ऋषि धमलाको अन्तर्वार्ता सुने, सुन्दाखेरि चाहिँ उहाँ चाहिँ चुनाव मधेसी जनताले निर्वाचन चाहेका छन्, निर्वाचनबाट कोही पनि टाढा जान हुँदैन, राजपा पनि चुनावमा आओस् भनेर म आग्रह गर्छु भन्नुभएको छ उहाँले। त्यस कारणले के हो त भने अहिले सिङ्गो मुलुक तिनवटा प्रदेशमा त हामीले चुनाव सम्पन्न गरिसक्यौँ, 281 स्थानको त 82 स्थानको त हामीले चाहिँ घोषणा पनि गरिसक्यौँ भने बाँकी स्थानमा निर्वाचन गर्ने कुरामा आम जनता यति बेला चुनावको पक्षमा छन्। त्यसकारण राजपाले त साँच्चीकै भन्ने हो भने यसलाई आन्दोलनको स्वरूपको रूपमा चाहिँ चुनावमा भाग लिनु पर्थ्यो। जनताहरू हाम्रो पक्षमा छन् है, जनताहरू राजपाको पक्षमा छन् भन्ने एउटा देखाउने समय पनि त यो हो नि, तर उहाँहरू चुनावबाट भाग्न खोजिरहनु भएको छ। यो कुरा मैले बुझ्न सकिरहेको छैन।
साथसाथै अब उनीहरूले त 10 गतेदेखि अनिश्चितकालीन आम हडताल गर्ने भनेको छ, 14 गते निर्वाचन तोकिएको छ, भनेपछि आम हडतालको अवस्थामा कसरी मतदान हुन्छ र शान्ति सुरक्षा कसरी पत्यारिलो हुन्छ, जनता कसरी निर्धक्कका साथ मतदान गर्न जान्छन्?
अब एउटा कुरा, सरकारले निर्वाचन सम्पन्न गर्नका लागि शान्ति सुरक्षाको सवालमा अधिकतम रूपमा उसले प्रयास गरेको कुरा हामीले सुनेका छौँ र सरकार अगाडि बढ्छ। तर एउटा कुरा के हो त भने जसरी आन्दोलनको उहाँले घोषणा गर्नुभएको छ त्यसले एउटा मुठभेडको राजनीतिलाई अगाडि बढाउन खोजिरहनु भएको छ। मधेसमा साँच्चीकै भन्नुपर्दा पटक पटक गरेर विभिन्न व्यक्तिहरू, अस्ति भर्खर तपाईँलाई भन्नुहोस्, नेकपा एमालेको त्यो आमसभाको दिनमा चार चारजना तपाईँको चाहिँ मधेसी दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो ज्यान फाल्नु परेको अवस्था छ। त्यो परिवार, त्यसका इष्टमित्र, त्यसलाई पर्ने प्रभावहरू कति दुःखदायी कुरा होला, कति पीडा होला, कति ठुलो समस्या अहिले देखा पर्न थालेको छ। यत्रो लोकतान्त्रिक परिपाटीमा पनि वार्ता, सहमति र छलफलबाट टुङ्गिन्छ भने फेरि मुठभेडको राजनीति अगाडि बढाउनु भनेको अत्यन्तै दुःखदायी पक्ष हो। मलाई लाग्छ एकातिर सरकारले चुनाव अगाडि बढाउनु पर्ने उसको बाध्यता, अर्कोतिर राजपाले तपाईँको आन्दोलन घोषणा गर्ने हो भने फेरि तपाईँको चाहिँ ठुलो घटनाहरू, दुर्घटनाहरू हुन सक्ने खतरा देखिएको छ। त्यसैले गर्दा अहिले राजपाले चाहिँ रिथिङ्क गर्नका लागि म विशेष यो टेलिभिजन मार्फत पनि म हार्दिक अनुरोध गर्न चाहन्छु, नेपाली काङ्ग्रेसका नेताहरू अहिले पनि वार्ताबाट, सहमतिबाट मुलुकलाई अगाडि बढाउनका लागि उहाँहरू चाहिँ तदारुकताका साथ लाग्नु भएको छ। र अहिलेको निकास भनेको साँच्चीकै भन्ने हो भने चुनाव सम्पन्न गरौँ, बाँकी त्यसपछि कतिवटा तपाईँको चाहिँ स्थानीय तह बढाउनु पर्ने हो, संविधान संशोधनलाई कसरी तपाईँको चाहिँ 2/3 पुर्याएर पास गरिनुपर्ने हो, त्यो कुरामा चाहिँ हामी सबै मिलेर लाग्नु जरुरी छ भन्ने मलाई लाग्छ।
समयका लागि धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभएकोमा टेलिभिजन परिवारलाई यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद जीवन परिवार माउन्टेन सम्बन्धमा राजनीतिक परिस्थितिमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।